आज हामी एनइबी 2082मा आएको एकाउन्टको क्वेसन सल्भ गर्न गइरहेका छौँ। हाम्रो चाहिँ यो इन्भेन्ट्री म्यानेजमेन्ट सिस्टम अन्तर्गत पिरियोडिक इन्भेन्ट्री सिस्टममा भ्यालु अफ क्लोजिङ स्टक र कस्ट अफ गुड्स सोल्ड कसरी क्यालकुलेट गर्ने भनेर आज हामी सिक्न गइरहेका छौँ। हामीलाई यसको लागि चाहिँ तिनवटा मेथड दिन सक्छ, फिफो पनि हुनसक्छ, लिफो पनि हुनसक्छ र डब्लुएसी पनि हुनसक्छ। यो तिनटैमा कसरी हामी भ्यालु अफ क्लोजिङ स्टक र cost of goods sold calculate गर्छौँ भनेर आज हामी सिक्न गइरहेका छौँ। हुन त यो क्वेसनमा फिफोबाट गर्ने भने तापनि हामी चाहिँ आज तिनटै एउटै क्वेसनलाई बेसिस मानेर तिनटै कसरी गर्ने भनेर सिक्छौँ। So let's get started. ल, हामीलाई के दिएको छ भन्दा ओपनिङ स्टक दिएको छ, पर्चेस दिएको छ, हाम्रो अर्को पनि पर्चेस दिएको छ र एउटा सोल्ड दिएको छ। हामीलाई थाहा छ क्लोजिङ स्टक भनेको के हो? टोटल स्टकमा बेचिसकेको स्टक घटाएपछि जुन हाम्रो युनिट्स आउँछ नि त्यो नै हाम्रो क्लोजिङ स्टक हो।
यहीँ त हो।
सो एकदमै सिम्पल छ, हेर्नुहोस् है।
हुँ?
हामी पहिला के निकाल्छौँ?
कति थियो अरे? 98 46।
Total goods available for sale निकाल्छौँ।
क्यान्सल गर्नु। 98 46 थियो त।
एभाइलेबल फर सेल मतलब हामीसँग कति छ यो 1500 युनिट्स बेच्नुभन्दा अगाडि हामीसँग कति युनिट्स गुड्स छ त, हामीसँग कति एभाइलेबल छ हो, त्यो नै हामी फाइन्ड आउट गर्छौँ।
अघि नम्बर 98 46 कति भन्नु मैले? भएन। हान्नु त।
सो हामी फर्स्ट अफ अल हामी के गर्ने, युनिट्समा फाइन्ड आउट गर्ने। कसरी त? इक्वल्स टु कति छ ओपनिङ स्टक हाम्रो 500 छ, प्लस हाम्रो पर्चेस के छ त 600, फेरि पर्चेस कति छ 800।
किन भयो त? त्यही त मेसेन्जर लगइन हान्नु भने।
सो हामीसँग बेच्नुभन्दा अगाडि यो 1500 युनिट जुन छ नि हामीले सोल्ड गरेको, त्यो बेच्नुभन्दा अगाडि चाहिँ हामीसँग यति युनिट्स गुड्स चाहिँ के छ, अभाइलेबल छ। सो हाम्रो के हुन्छ 500 प्लस 600 प्लस 800, 5 6 11, 11 र 8 19, सिम्पल 1900 युनिट्स चाहिँ हाम्रो के रहेछ goods available for sale.
हजुरबाको अकाउन्टहरू कतिमा छ अरे? हुँ?
So हामीले चाहिँ अब यसको के निकाल्ने, अमाउन्ट निकाल्ने। त्यसलाई के भन्छौँ, value of goods available for sale.
98 4 65।
For sale. जसरी हामी युनिट्स निकाल्यौँ त्यसको रेस्पेक्टिभ रेटले हामीले मल्टिप्लाई गर्दै गयो भने हाम्रो भ्यालु पनि आउँछ। सो हामी गरौँ, यो 500को रेट कति छ, 500 इन्टु 20, 600को रेट छ 600 इन्टु 22 प्लस 800को हाम्रो रेट छ 23। सो यसलाई क्यालकुलेट गरौँ।
यसो गर्नु यो।
सो क्यालकुलेट गर्नुभयो त? हो, क्यालकुलेट गर्नु यसरी हेर्दा पनि हुन्छ। 5 2 जा 10 हुन्छ, 6 2 जा 12 हुन्छ, 6 2 जा 12 13, दुईवटा जिरोको जिरो भयो, प्लस 8 3 जा कति हुन्छ 24, 8 2 जा 16, 17 18।
ल।
ए ल, हामी फेरि अब मार्कर चेन्ज गर्नु पर्यो होइन, यस्तो लाइटले त भएन। अब यो हामी जोड्छौँ, सबसँग क्यालकुलेटर त होला नै। ल म पनि क्यालकुलेटरै प्रयोग गर्न लागेँ। हाम्रो के भयो, आरएस 41,600, 41,400 चाहिँ हाम्रो के आउने रहेछ, value of goods available for sale. हामी इक्जाममा फेरि रिचेक पनि गरौँ होइन, रिचेक गर्नुपर्ने हुन्छ, फेरि मिस्टेक भयो भने सबै मिस्टेक हुन्छ। सो हजुरहरूले एकचोटि रिचेक पनि गर्नुहोला। हो, हाम्रो मिलेको छ। हो, यति चाहिँ हाम्रो भयो। यो चाहिँ हाम्रो के फर्स्ट स्टेप हो। यसैलाई हामी बेसिस मानेर अब हामी के के निकाल्न जान्छौँ, फिफो, लिफो र डब्लुएसीमा कसरी हाम्रो cost of goods sold calculate गर्ने र क्लोजिङ स्टक कसरी क्यालकुलेट गर्ने। ल हजुरहरूले क्वेसन देखिसक्नु भएको छ, त्यही भएर म अब यो क्वेसन चाहिँ मेटाइदिन्छु, हुन्छ। ल क्वेसन मेटाइदिएँ, यति हजुरहरूलाई थाहा भयो, यति आउँछ। हामीलाई के दिएछ, सोल्ड हामीलाई दिएछ 1500 दिएको छ युनिट्स। यति चाहिँ नबिर्सिनु होला। सो हामी पहिला क्वेसनमा जुन रियल क्वेसनमा जुन भनेको थियो फिफो, मेथडबाट क्यालकुलेट गर्न जाँदैछौँ। फिफो भनेको हजुरलाई थाहा नै होला। फर्स्ट फिफो भनेको हजुरहरूलाई थाहा नै होला, फर्स्ट इन फर्स्ट आउट, अर्थात् जुन अगाडि सामान आउँछ नि त्यही नै सामान हामी बेच्छौँ।
लु भ्याइयो नि।
सो हाम्रो अगाडि कुन सामान आएको थियो? 500, त्यसपछि 600 अनि त्यसपछि 800। सो हामी बेच्ने पनि त्यही अर्डरमा हामी बेच्दै जान्छौँ।
ल हटाइसक्यो। फोन उता गर।
जस्तो हामीलाई 1500 पुर्याउनु छ, ल हामी के गरौँ, कस्ट अफ गुड्स सोल्ड कति बेचिरहेछौँ? 1500 units. First in first out, मतलब पहिला जुन आयो त्यही नै बेच्नु पर्यो। सो सबसे अगाडि हाम्रो कुन ट्रान्जेक्सन भएको? यो 500 को भएको हो। कस्ट निकाल्नु छ भने त्यसलाई रेस्पेक्टिभ रेटले हामीले मल्टिप्लाई पनि गर्नुपर्छ। ल 500 भयो, 1500 पुग्यो त? पुगेन नि। हो, हामी फेरि अर्को डेटमा जान्छौँ, 600, यसको रेस्पेक्टिभ रेटले हामी फेरि मल्टिप्लाई गर्छौँ र 6 5 11, अझै पनि 1500 पुगेन। कतिले पुगेन त? 400ले पुगेन। भनेपछि 400 कुन कहाँबाट लियौँ 400? यो 800बाट। सो 400 इन्टु 23, यो गरेपछि हाम्रो कति आउँछ?
एक दिन कन्टिन्यू
हाम्रो आउँछ 32,400 हो।
सक्यो होइन?
यो हाम्रो के हो? कस्ट अफ गुड्स सोल्ड। कति सामान बेच्यौँ त्यसको भ्यालु नै हाम्रो के हो? यहाँ कस्ट अफ गुड्स सोल्ड हो। यति बुझ्नुभयो?
डिफ्रेन्ट नम्बर।
हो, यति बुझेपछि अब कस्ट अफ
हजुरबाको त्यो नम्बर कहाँ? 9 14 5 2 2 7 11।
क्लोजिङ स्टक हाम्रो कति भ्यालुको छ त्यो फाइन्ड गर्न त एकदमै इजी छ। अब म यो तलको पनि मेटाउँछु। एवं म हजुरहरूलाई दुईटा मेथड सिकाउँछु कि कसरी हामी क्लोजिङ स्टक फाइन्ड आउट गर्न सक्छौँ। एउटा त हामी सिम्पली यसरी गर्न सक्छौँ कि क्लोजिङ स्टक भनेको के हो? हामीसँग कति सामान थियो, कति भ्यालुको? हामीसँग 41,600 भ्यालुको के थियो? गुड्स थियो। हामीले कति बेच्यौँ? आरएस 32,400को गुड्स बेच्यौँ। भनेपछि हाम्रो कति बच्यो? हाम्रो बच्यो 9,200 हो। यो नै हाम्रो के हो? Closing stock. म अर्को पनि मेथड सिकाउँछु। जस्तो हामीसँग टोटल गुड्स कति थियो? 1900 युनिट्स थियो होइन? हामीले कति बेच्यौँ? 1500 युनिट्स। र अर्को मेथडबाट क्लोजिङ स्टक निकाल्दा, अब यो यसको काम छैन, मैले यो पनि मेटाइदिएँ। अब अर्को मेथडबाट हामी क्लोजिङ स्टक निकालौँ। अर्को मेथडबाट क्लोजिङ स्टक निकाल्दाखेरि हामीले के बुझ्ने? हामीसँग 1900 युनिट्स अभाइलेबल थियो, हामीले 1500 युनिट्स बेच्यौँ। भनेपछि हामीसँग कति बच्यो त?
हजुरबाको
हामीसँग 400 युनिट्स बच्यो। युनिट्स त लेख्यौँ, अब रेट कुन लेख्ने?
त्यो उसो गराइदिउँ त नम्बर भएको।
अब यो बुझ्नु पर्यो कि हामीले फिफो मेथडबाट गरिरहेछौँ भनेपछि माथिदेखि सामान बिक्री हुँदै गइरहेछ। भनेपछि अब सामान कता बस्नु पर्यो?
यसो नम्बर भएको मोबाइलमा।
जस्तो हजुरसँग 1 2 3 4 5 गते भन्ने छ, तपाईँ अगाडिबाट चुज गर्नुहुन्छ भने 1 2 3 4 जान्छ। भनेपछि कुन लेफ्ट आउट हुन्छ?
त्यसो त्यो भएपछि गरौँला, अहिले मलाई।
5 लेफ्ट आउट हुन्छ। हो, त्यस्तै गरी हाम्रो क्लोजिङ स्टक पनि कहाँ बस्नु पर्यो? फिफो मेथडमा तल बस्नु पर्यो। भनेपछि रेट पनि के गर्ने? लास्ट डेटबाट हेर्दै जाने। भनेपछि हाम्रो कति आयो?
ल।
हाम्रो आउँछ यति 9200 क्लोजिङ स्टक आउँछ। भनेपछि यो मेथड गर्ने या फेरि यो मेथड, हाम्रो एन्सर एउटै नै आउँछ। बुझ्नुभयो त?